पढेर आएको बाबु कतिमा पढ्छौ?
सातमा।
हाम्रो यो टेम्पोको नाम के हो थाहा छ तिमीलाई? के अरे हाम्रो टेम्पोको नाम?
17 city helicopter.
Helicopter. चमाचम छ नि होइन?
दामी छ त। होइन केटा, कन्डिसन त दामी छ त, भिआइपी।
दामी छ बाबु। तिमी चाहिँ कतिमा पढ्छौ?
सातमै।
सातमै सँगै हो?
हामी त
अब त्यो एउटाले दिन्छ 1 केजीको, आधी केजीको दिन्छ, के गरेर सिद्धिन्छ। अनि त्यो गर्नुभन्दा बरु बहिनी आफ्नो खुट्टामा आफूले पञ्चर हान्ने काम नगरेर यति पञ्चर नै हान्छौ भने एउटा चप्पल चाहिँ त्यो त्यहाँ कहाँनिर छ ग्रिल, त्यहाँ गएर फलामको चप्पल बनाऊ है भनेर भनेको। किन दाजु भन्दै थियो, तिम्रो चप्पल कतिवटा खिन्छ, चुट्टिन्छ, पैसा उठ्दैन, अब मासुको पैसा माग्नु गयो भने तेरो त आधी केजी र 1 केजीको पैसा दिनु सक्दिनँ भन्छ। यसो सम्झिँदाखेरि 400-500 पैसा त हो। अस्ति हेरेको नि आलु झार्यो, चमाचम हुन्छ, हाँडी घोप्टेहरूले मजाले खिच्छ। ल अब हाम्रो चेलीको चाहिँ अब हाँडी घोप्टे हेर्नु जाउँ न त कस्तो। तिम्रो अदुवा उता हटाउ त बाबा। मिस्त्री जेठाजु अब यताउति डटफट गराउनु भनेको भेनाजु, अनि पैसा कहीँ पनि जानु पाउँदैन साथीहरू। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ खेरुवा 5 पुच्छरतिर छ भन्नुभएको छ है। अब हाँडी घोप्टे हेर्नुको लागि हामी जाँदैछौँ। बबालै छ, चमाचम नै छ, सानो सानो छ भन्नुभएको छ। अब कस्तो छ त हाँडी घोप्टे हेर्नुको लागि हामी खेरुवा 5 पुच्छरतिर जाँदैछौँ भने हजुरहरूलाई पनि म भिजिट गराउनु त्यतैतिर लान्छु है साथीहरू। भने आज चाहिँ अलिक घाम पनि चर्को चर्को लागेको छ है। अब दिन पनि उज्यालो छ, चमाचम नै छ। अब गर्मी चाहिँ धेरै हुन्छ होला र पनि अब गर्मी सर्मी नभनिकन हजुरहरूलाई चमाचम भ्लग बनाएर देखाउनेछु आज पनि है। सकेसम्म बेस्ट दिनेछु। अब हामी खेरुवातिर जाउँ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ भनेर यहाँबाट पनि 6-7 चोटि फोन गरिसक्नु भएको थियो भने अब हामी हाँडी घोप्टे हेर्नुको लागि आइपुगिसकेको छौँ साथीहरू होइन। अब यहाँ चाहिँ हाँडी घोप्टे कस्तो छ त? बबालै छ भन्नुभएको छ है। अब भ्याइँदैन के गर्नु, रिसाउनु भयो कि भनेर इन्टरभ्यू पनि लिएको, तर रिसाउनु भएको छैन अरे साथीहरू होइन। अब कतापट्टि चाहिँ छ त हाँडी घोप्टेको खोर चाहिँ, अब हेरौँ साथीहरू। ए यता तलतिरै कता भन्नुहुन्छ, कतापट्टि हो सुँगुर पाल्नु भएको चाहिँ? हाँडी घोप्टे चाहिँ यहाँ पनि मदर्स रहेछ है। यसको चाइल्डहरू चाहिँ लगिसकेको रहेछ साथीहरू, तर सुँगुर चाहिँ अलिक पर भन्दै हुनुहुन्छ हाम्रो चेलीले। विदुर किराँती अघि अघि जाँदैछ है। मकैहरू पनि भाँच्ने बेला भइसकेको रहेछ। आली साली तास्न थालिसकेको छ यतै धान रोप्नुको लागि होला। ठाडो बाटो है, झन्डै बाँसुरे टोल छेउमै रहेछ नि त। ल फाइनली अब चाहिँ हाँडी घोप्टे भएको घरमा साथीहरू हामी आइसकेको छौँ। अब चाहिँ हजुरहरूलाई म यसो भिजिट गराइदिन्छु होइन, कस्तो छ चिजबिज। मेरो विचारमा अब राम्रै होला। यो त के हो, रुद्राक्षको बोट पो रहेछ यहाँनिर त। यो रुद्राक्षको बिरुवा पनि घर छेउछाउमा चाहिँ नरोप्दा पनि हुने रहेछ। धानको बिउ पनि भइसकेको छ। यही हो हाँडी घोप्टे चाहिँ कतिवटा हो?
त्यही हो।
घोप्टे नै चाहिँ हो। ए हिरोनी चाहिँ रहेछ है। ल एउटा मात्रै हो। च्याट्ट परेको रहेछ, सानो सानो ठिक्कको खानु लायकदार रहेछ है। ल आउनुहोस् यतै बसौँ। अब कति राख्नु भएको छ चेली? यो रुद्राक्षको रुखहरू त यस्तो घरको छेउमा नरोप्दा हुने रहेछ। यसको जरा त्यति मुनि गाडिएको नहुँदो रहेछ नि त, बडाङ बडाङ पड्किँदो रहेछ।
अस्तिको हावाले झन्डा पश्चिमबाट हावा आएर मात्रै हाम्रो घरहरू सब बाँच्यो, नत्र भने पूर्वबाट चाहिँ आएको थियो भने त सब लडाउँथ्यो र घरहरू धन धन धेरैको क्षति हुन्थ्यो, मानवीय क्षति पनि धेरै हुन्थ्यो। कमलपुरतिर कस्तो मजाले बडाङ कि बडाङ भगवान्ले नि बचाएको होला हौ। घरैमा घरकै खेतमा रुख पश्चिमबाट हावा आएर मात्रै बङ्गलाङ्ग पूर्वपट्टि बाटोतिर लडेको छ, नत्र पूर्वबाट चाहिँ आएको थियो भने साफ बनाउँथ्यो। ल फाइनली हाम्रो चेलीहरूकोमा चाहिँ 16,500मा, ए सरी 15,500मा चाहिँ मुद्दा मिलाइयो है। यहाँ पनि अब विश्व सुन्दरी जतिको त छैन, तर ठिक ठिक हो सुँगुर।
खानु लायक छ भन्नु न।
हरियो परियो घिचाएको हो होइन, कट खाएको सुँगुर भए चाहिँ अलिक भक्लक भक्लक परेको हुन्छ, तर हरियो परियो खुवाएको सुँगुर एकदम राम्रो छ, वनस्पति घिचेको सुँगुर। अब अहिलेको स्थितिमा यस्तो चर्को घाम यस्तो गर्मीमा चाहिँ खानु लायकदार सुँगुर हो साथीहरू है। अब यसलाई चाहिँ भोलि लाटागाडा फ्रेस हाउसमा कारवाही गर्ने हो भने अब हामी फेरि मासतिर अस्ति मुद्दा नमिलेको सुँगुर दाजुले चाहिँ अब दिलकुमार दाइले आऊ लगिदेऊ सुँगुर भन्नुभएको छ। अब त्यतातिर पनि जानुपर्छ साथीहरू भने एहो बहिनीले त बिदै मागिएन छ हौ। ल चेली हामी लाग्यौँ ल। अब जो रिसाउनु त भएको छैन नि, दिलखुसै हुनुहुन्छ नि होइन, राम्रै दाम दिएको ल, गुनासो नगर्नुहोस्, फेरि पनि सम्झिनु होला, यसरी नै माया गरिदिनु होला हाम्रो लाटागाडा फ्रेस हाउसलाई चेलीहरू।
किन रिसाउनु त?
ल अब छुट्यौँ ल, भोलि आउँछौँ लिनु। ल अब यहाँ चेलीहरूलाई पनि बिदा मागिसक्यो भने अब चाहिँ हामी सरसर्ती माथि दिलकुमार दाईकोमा, त्यहाँ पनि सुपर हिट ब्युटिफुल नै छ, तर त्यसलाई चाहिँ अलिअलि अब पेट ठुलो भएर बिहान बेलुका रनिङ गराउने खालको सुँगुर हो, लेडिज नै हो। अब त्यो लिन हामी जाँदैछौँ। लगभग अहिले 12 चाहिँ बजिसकेको छ होइन, गर्मी छ। अब पर्सि सुँगुर उठाउँ, भोलि सुँगुर उठाउँ चाहिँ यो बाटो आउने हो। हामी चाहिँ अहिले फेरि अझै पल्लो बाटो, क्याम्पसको बाटो, मेन बाटोबाट आएको सुँगुर हेर्नु चाहिँ हाम्रो चेलीकोमा मजाकै छ सुँगुर। ल अब हामी चाहिँ मासतिर जाउँ है। 17 सिटी हेलिकप्टर पनि हाम्रो अगाडि नै छ, सुँगुर लोड गर्नुपर्ने। अहिले झन् घाम चर्किँदैछ, झन् गाह्रो हुन्छ होइन। त्यो भएर चाहिँ के थियो र कुदिस त हौ भाइ? ए न्याउरी मुसा किन्दै पछि पाल्नु थाल्यो भने त मऱ्यो नि त दिदी, हो कि भन्नु त?
अब टिकामा हाल्यो, कतिजना लिनु पनि आउँछ, कति मासु पनि होला नि।
आउँछ नि धेरै नै।
होला नि
यस्तो पनि हुन्छ। अब टिकटकमा लगाइसकेपछि मान्छेले हेर्छ, मन परायो भने कमेन्ट गरिहाल्छ।
आइछ।
अब त्यो छतौरी अब 6,500मा त्यो पनि 3 दिन कि 4 दिन धाएर किनेको 7,000 भन्दै थियो। अप्सन पनि दिएँ मैले, ल दिदी अरूलाई पनि देखाउनु, मनमा राख्नु, तपाईँ मैले दिएको दाम अरूलाई देखाउँदाखेरि तपाईँलाई दाम दियो भने मभन्दा माथि दियो भने दिइपठाउनु, नत्र भने मलाई फोन गर्नु भने खबर पठायो, खबर पठाएपछि त जानु पऱ्यो। अब त्यो मलाई पनि घाँडो भइरहेछ लड्की फेरि बेच्नु, किनभने लड्का मात्रै खोज्छ क्या, बरु त्यो शिवाजी बौलाको बेला जन्मेको जस्तो होस्, चट्याङ परेको बेला जन्मेको जस्तो होस् होइन, त्यो जगट्टा जगटे भइगएको होस्, बुच्चै खोज्छ हौ दिदी, लट्ठी टेक्ने जस्तो मात्रै भए पनि बुच्चै खोज्छ क्या, राम्रो नहोस् बरु होइन त्यसो गर्नु।
भित्रै भित्रै नि यो यो भुँडीमा पनि
अब अहिले पाउँदैन नि त त्यो उयो के भन्छ सुई पाउँदैन, अनि घाँडो पनि भइरहेको थियो मलाई। यसो सोचेँ होइन टिकटकमा लगाउँ, कतिजना मान्छेले पाल्नु पनि रुचाइरहेको हुन्छ, युट्युबमा मात्रै त मेरो भिडियो हेर्दैन सबै भनेर टिकटकमा लगाइदिएको। 1.5 घन्टामा त कमेन्ट आइसक्यो त। फोन गर, फोन गर्दाखेरि मुद्दा मिली पनि आयो, ल 1000 त देऊ चेली, अब यस्तो तातो घाममा हिँड्नुपर्छ, हेलिकप्टरमा फेरि जाँते पुऱ्याइ पनि दिनु पऱ्यो, अब 400-500 त हेलिकप्टर भाडा लिन्छ भनेपछि अनि हुन्छ दाइ ल्याइदिनु भएन, कम्ती खुसी पनि भएन। यस्तो वनस्पति घिचाएको अब त्यहाँ त दिदीकोमा र त त्यति राम्रो थियो होइन, हिजो लगिदिउँ जाँते 2 तले माथि, कस्तो मजाको खोर पनि टाढे खोर होइन, मजाको चारो भन्नुहुन्छ नि त्यो कुखुराको आन्द्रा भुँडी मात्रै घिचाउँदो रहेछ। आम्मामा त्यहाँ त यस्तो छिटो बढाउँदो रहेछ त्यो बहिनीले सुँगुर, यति छिटो बेच्दो रहेछ, मरौ बिदुरे जस्तो क्या, डुम डुम त्यो उतापट्टि दुईवटा लगाएको थियो। अब यहाँ हाम्रो बहिनीको चाहिँ यस्तो खालि वनस्पति घिचाएको हुन्छ, सुँगुर पनि बोक्सी जस्तो अनुहार परिरहेको हुन्छ। अब के हो
हो वनस्पतिको लानु पर्यो नि तपाईँ।
अब दाईलाई बोलाउनु, मैले बोलाएको हौ दाजु तपाईँलाई आउनु भएन लगेको नि दाइ।
कति राम्रो थियो मेरो पाठा।
देवकोला नाना लाने होला नि त्यसपालि पनि यहाँ पाठा फेरि अब
कुन? मेरो त दिदीकै त छ, दिदीले लान्छ उसको 6वटा बच्चै बच्चा छ, 4वटा 10वटा
लड्कै लड्का
उसकै हो।
उसकै हो।
ए उसकै नानाकै हो।
मेरो त भदौमा रहेछ दुईवटा।
अब चाहिँ मलाई बोलाउनु नि फेरि त्यहाँ। तर यस्तो नानाले लगिहाल्छ कि उसलाई मन पर्यो भने उसले लान्छ। अस्ति नै पनि नानासँग चाहिँ रिस पनि उठेको थियो क्या मलाई, भुनी सुँगुर दाम गऱ्यौँ गऱ्यौँ कटिङको लागि, भरे माउ पाल्नेलाई लगेर 2000 कति हजार फाइदा दियो र मरि मरि हाँसेर सुनाउँदै थियो मलाई नानाले। त्यसै गर्नु ज्वाइँ र म भाइ चाहिँ अब ढुक्क भएर अब नानाको काट्नुपर्छ भनेर ढुक्क भएको थियौँ, बेची पठाउनु भयो होइन भनेको 2000 बढिदियो नि त हौ भाइ, छोड्दै नि त अर्को छ त भन्नु त। अब अहिले 3टा हुनु आँटेको छ, 3टाै कतिवटा
पाँचवटा छ नि सर, ठुल्ठुलो त्यो बुच्चा र भुनी तिनवटा, दुईवटा बुच्चा, एउटा भुनी छ अनि सानोबाट, अनि फेरि अर्को ठुल्ठुलो छ नि।
साउनमा बेच्छु भन्दै हुनुहुन्थ्यो कि नानाले, साउनमा नबेच्नु होइन, साउनमा मासु घिच्दैन।
साउनमा बेचेर मात्रै यो सुन पाठा सबै धानेर साउनेतिर लाउँछन् र
मासु घिच्दैन क्या साउनमा, होइन दिदी? अहिले फेरि अब छेत्री बाहुनले भन्दा मतवाली हामी क्या, हामीले पो धेर त अहिले सिकेको छौँ त।
व्रत बस्नु छेत्री बाहुन
व्रत बस्नु। अनि मासु घिच्दैन अहिले साउनमा चाहिँ, अनि बरु साउन सिद्धिने सिद्धिने बेलामा चाहिँ बेच्नु नाना भनेको, त्यसो भने त्यतिखेर लैजान त भन्दैछ।
कोपिलाको चाहिँ कतिमा लानुभयो भाइ
कोपिला दिदी बहिनीको 15,500 सिरिप।
एउटालाई?
15,000 चाहिँ दिएको थिएँ मैले दिलकुमार दाईले, किनभने बिचराले खोजिदिन्छ यता हुँदी हुँदाखेरि सर्टेजमा पनि मलाई दाईले बोलाइ बोलाइ लु भाइ आएर लगिदेऊ भन्नुहुन्छ क्या। अस्ति फोन गर्ने बित्तिकै झट्टै आएको थिएँ, बहिनीले अब होइन हौ दाई 17-18 हजार चाहिँ दिनु नि भन्दै थियो, दाईसँगै म मुद्दा मिलाउँछु भने, अनि दाईलाई काटिदिने काटिदिने भन्छ अरे बिचरा त। अब काटेपछि गाउँभरि पैसा छरिन्छ दिदी, अनि त्यो अब 1-2 हजार त बढी आउँछ होला नि।
अन्त उठाइदिनु पर्छ नि।
उठाउँदाखेरि अब यस्तो तातो घाममा हिँड्दाखेरि एउटाले दिन्छ 1 केजीको चिसो घिचो सिद्धिहाल्यो, कहाँ मिनाकला जस्तो बाटी हुन्छ त सबैजना, होइन मिनाकला?
के बात म
चिसो खाँदैन भन्नु न।
चिसो खाँदैन पनि ऊ। अनि
उरुहरू हो, हामी त धेरै चिसो
अब त्यो एउटाले दिन्छ 1 केजीको, आधी केजीको दिन्छ, के गरेर सिद्धिन्छ।
हो नि।
अनि त्यो गर्नुभन्दा बरु बहिनी आफ्नो खुट्टामा आफैले पन्चर हान्ने काम नगरेर यति पन्चर नै हान्छु भने एउटा चप्पल चाहिँ त्यहाँ कहाँनिर छ ग्रिल, त्यहाँ गएर फलामको चप्पल बनाऊ है भनेर भनेको। किन दाजु भन्दै थियो, तिम्रो चप्पल कतिवटा खिन्छ चुट्टिन्छ, पैसा उठ्दैन, अब मासुको पैसा माग्नु गयो भने तेरो त आधी केजी र 1 केजीको पैसा दिनु सक्दिनँ भन्छ। यसो सम्झिँदाखेरि 400-500 पैसा त हो, किचिच गरे जस्तो पनि हुन्छ भनेको। अनि बेबार टर्छ भने होइन म काट्नै लाउनु पर्यो भन्दा दिलकुमार दाइले अघि फोन गर्नुभयो। अनि त्यो भएर चाहिँ अब फेरि त्यतातिर मुद्दा मिलाउनु जान आँटेको, लिनु जानु आँटेको। अब यो वनस्पति झार अस्ति हेरेको नि, आलु झार यो चमाचम हुन्छ, हाँडी घोप्टीहरूले मजाले घिच्छ।
हेरेर चाहिँ आउनु भएको।
त्यति मान्छेलाई नि।
ल अब हाम्रो चेलीको चाहिँ अब हाँडी घोप्टी हेर्नु जाउँ न त कस्तो, तिम्रो अदुवा उता हटाउ त बाबा।
जानु त, जानु हेर्नु हाँडी
अब हाम्रो चेलीको हाँडी घोप्टीहरू कस्तो कस्तो छ त अब कतापट्टि?
यता छ है, यता यता टिपी।
ल आमा डिपार्टमेन्टै खोलेको छ नि, डिपार्टमेन्टै खोलेको छ है मेरो बहिनीले। हाँडी घोप्टीहरू यस्तो पौरखी चाहिँ हाम्रो बहिनी। ए देवकोला नानाको सुँगुर यही रहेछ, देवकोला नानाको सुँगुर देवकोला नाना जस्तै रहेछ है। लुती लुती चुर्तिलो फुर्तिलो। यतापट्टि पनि रहेछ, यो पनि मदर्सै होला। यो भनेको वान बेत भइसकेको मदर्स हो। यो अर्को पनि मदर्सै पालेको होला। यो चाहिँ लुतोले सिद्धाइसकेको छ, लुतो लगभग लुतोको सुई हालेर निको भएको होला यो चाहिँ साथीहरू। यस्तो फुसुरो बिबिरै बिबिरा हुन्छ लुतो परेको चाहिँ, लुतो अझै छ यसलाई। यो माउ नै पालेको होला, तर यो माउ पाल्यो भने त्यति दुधालो हुँदैन। यस्तो दुध टाँसिरहेको भित्रै पसिगएको चाहिँ त्यस्तो दुधालो हुँदैन। काट्ने लायकदार छ कि भए ब्याग बोकेको। अब यतापट्टि पनि छ सुँगुर पाल्नु कम्ती दुःख छ हेर्नु त है। यसरी वनस्पतिसँग भुससुस चारोहरू मिसाएर यहाँ पनि एउटा लगाएको रहेछ, यो पनि लेडिजै रहेछ, लड्की नै। ल बहिनीले डिपार्टमेन्ट बढाउँदैछ सुँगुरको। यस पौरखी चाहिँ हाम्रो बहिनी मेहनती छ। यो हाउस पनि आफैले बनाएको फेरि, ज्वाइँ मिस्त्री। यो भेनाजुले बनाइदिएको नि हाउस त यो त। भेनाजु चाहिँ डाइरेक्सन दिने, जेठाजु मिस्त्री जेठाजु। अब यताउति डटफट गराउने भनेको भेनाजु। अनि पैसा कहीँ पनि जान पाउँदैन साथीहरू, पैसा भने कहीँ पनि जान पाउँदैन। तर तिम्रो भेनाले यहाँ त्यति खासै पसिना चाहिँ बगाएन पनि होला हौ, त्यो अल्छ्या अल्छ्या छ।
गर्नु भएन हौ, अरूले गर्नु गरिदिनु भएको
बिचरा देवकला नाना त्यस्तो दुःख गर्छ, टिटिट चाहिँ घुमेको घुमेकै, डुलेको डुलेकै, टुसुक्क बस्छ। ल हेर्नु है, यो अहिले बहिनीले काट्दै गरेको यो चाहिँ अब ताजा ताजा हो। अब यिनीहरू चाहिँ सुकाएर राखेको, स्टोकमा राखेको हो। यसलाई चाहिँ आलु झार भन्छ साथीहरू। यो तपाईँ हाम्रो खेतबारीमा टन्न हुन्छ होइन, यतिखेर पुरै चमाचम हुन्छ। यो चाहिँ अब कटमा मिसाएर दिएपछि, पकाएर दिएपछि लतक्क हुन्छ, मिठो राम्रो हुन्छ है साथीहरू। हजुरहरूले पनि हाँडी घोप्टेहरू पाल्नु भएको छ, चारो घिचाउँदा घिचाउँदा दिक्क भएको छ नि। यो खालको आलु झारसँग मिसाएर अलिअलि घिचाउँदा पनि हुन्छ है। खै ल्याउ त बाबा उता आलु झारको मुठै। ए साथीहरू यस्तो हुन्छ आलु झार भनेको चाहिँ, बबाल घिच्छ हाँडी घोप्टेहरूले चाहिँ। यो चाहिँ हेर्नु त बिचराहरूले यो साग भयो, यो 50 रुपियाँ मुठा बिक्री हुन्थ्यो, के गर्नु किसानलाई पनि
हो नि यो।
तनावै छ नि त हौ किसानलाई पनि बिचराहरूलाई गाह्रै छ। ल अब यति भन्दै अब हामी छुटौँ ल चेली, लु नाना छुटौँ ल।
हुन्छ।
अब हाँडी घोप्टे फेरि बेच्ने बेलामा फेरि भाइलाई लाटागाडा फ्रेस हाउसलाई ट्याक्क फोन आओस्। ल अब चाहिँ हामी दिलकुमार दाईकोतिर जान्छौँ। अब त कसरी हुन्छ, जगटाएर हुन्छ कि के गरेर हुन्छ, त्यसलाई लगिहाल्नु त भाइ, मलाई तनाव भइसकेको छ, काट्नु लाउँदैछ छोरीले भन्दैछ। अब हेलिकप्टर स्टार्ट गरेर अब त्यतैतिर जाँदैछौँ साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे वनस्पति घिचेको लाइभ हजुरहरूले देख्नु सक्नुहुनेछ है साथीहरू। अब यसको कारबाही चाहिँ भोलि लाटागाडा फ्रेस हाउसमा हुँदैछ। हजुरहरूलाई खाने इच्छा भए प्योर अर्ग्यानिकको फेरि टेस्टै बेग्लै हुन्छ होइन, मैले भनिराख्नु पर्दैन। अब फ्याट त्यति आउँदैन, बोसो कम्ती हुन्छ, अब रातो मासु धेरै हुन्छ साथीहरू। यो चाहिँ हाम्रो भन्नुहुन्छ भने कहाँ भन्नुहुन्छ भने लाखबारीमा चाहिँ हामी अस्ति पनि आएर दिलकुमार दाई भने चाहिँ उहाँ नै हो, उहाँले चाहिँ अब मलाई सम्झिराख्नुहुन्छ। उहाँले फोन गर्ने बित्तिकै म आएको पनि हो, किनभने हामीले नुनको सोझो पनि गर्नुपर्ने हुन्छ होइन। सर्टेज हुँदा पनि दाजुले अब सुँगुर लिन आऊ यहाँ छ राखिदिएको छु भनेर अब सुँगुरहरू मिलाएरै दिनुभएको थियो त्यतिखेर पनि। अब अहिले सुँगुर फ्याला फ्याल्छ भन्दैमा चाहिँ अब नजाने पनि होइन, हामी जानैपर्छ। आएको थिएँ हिजै मुद्दा, अस्तिको दिनै मुद्दा मिल्दै यो सुँगुरको, तर अब आइमै केटाकेटी छोरी मान्छेहरू भएर चाहिँ अलिक दामकाम गर्नु चाहँदिनँ, काकै आओस् बुवा नै आओस् भनेर हामीले पर्खेको भने अब आज चाहिँ फाइनली मुद्दा मिलाइयो साथीहरू है। अब यहाँ लाखबारीबाट पनि फेरि सिधै अनि तल त्यहाँ पनि टु पिपल हाँडी घोप्टे छ अरे। अब यसलाई लोड गरिसकेर चाहिँ टु पिपल हाँडी घोप्टे पनि हेर्नुको लागि खेरुवा पुच्छर 5 नम्बरतिर पनि जानुपर्छ भने आजै फेरि भालु गौडेमा पनि अस्ति किनेको खजना यति लामो थुतुना माइक जस्तो भइगएको, त्यो चाहिँ प्योर पाखरी बासे हो। अब त्यसलाई चाहिँ मलाई काट्नु पनि माया लागिरहेको थियो। हाम्रो भाइ विदुर किराँतीले नि म पाल्छु माउ पाल्छु भन्दैछ, अब उसले नै राख्न त्यो सुँगुर पनि उठाउनु जानुपर्ने छ साथीहरू। ल अब चाहिँ हामी सुँगुर उठाउँछौँ है साथीहरू। यता बाँधेको छौँ होइन, यताले डोरी।
ल 17 सिटी हेलिकप्टरमा अब चढ्नु पाइस् केटी। अब तेरो पनि भोलि अब कारवाही भइहाल्छ बिहानै। ल साथीहरू, अब चमाचम beautiful lovely super hit pure organic वनस्पति घिचेको सुँगुर हजुरहरूले देखिसक्नु भएको छ। खाने इच्छुक साथीहरू चाहिँ भोलि बिहान 7:30 बजेभित्रमा लाटागाडा फ्रेस हाउस भिजिट गरिदिनु होला है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कचेटलाई सिर्फ 5 केजी डेलिभरी गरिसक्यौँ भने अब हामी चाहिँ कानुङ होटललाई पनि मासु डेलिभरी गर्दै 17 सिटे हेलिकप्टरमा आएको छौँ हामी। सुपर हिट बबाल डाइना चाहिँ अब हाम्रो विदुर किराँतीले पाल्ने, म काट्दिनँ नकाटौँ भनेर भाइले पनि भन्यो। मलाई पनि साह्रो मन परेको थियो। माउ पाल्नु एकदम लाइकदार मजाको छ, हाइब्रिड सुँगुर हो है, लभली छ। अब चाहिँ हामी भालुगौडेतिर कानुङ होटललाई पनि मासु डेलिभरी गरिदिँदै गरिदिँदै त्यता जान्छौँ। अब साथीहरूलाई पनि म त्यतैतिर लान्छु है। अब पानी पनि अब रोकियो ठ्याक्कै होइन, मौसम पनि अलिक उज्यालो उज्यालो भयो। अब हामी त्यतातिर जाउँ है। पढेर आएको बाबु कतिमा पढ्छौ?
सातमा।
हाम्रो यो टेम्पोको नाम के हो थाहा छ तिमीलाई? के अरे हाम्रो टेम्पोको नाम?
17 city helicopter.
Helicopter. चमाचम छ नि होइन?
दामी छ त। होइन केटा, कन्डिसन त दामी छ त, भिआइपी।
दामी छ बाबु। तिमी चाहिँ कतिमा पढ्छौ?
सातमै।
सातमै, सँगै हो एउटै क्लासमा? तिम्रो नाम के हो?
रायन।
रायन। तिम्रो?
पेसन।
पेसन।
अर्को पनि छ ऊ त्यहाँ।
ए ऊ पनि सेभेनै पढ्ने हो? ऊ पनि, उसको नाम चाहिँ सरगम।
सरगम।
ल छुट्टी भइसक्यो बाबु। ल यसो बाबुहरू हेर्दाखेरि धेरै पढ्ने विद्यार्थी, एकदम जान्ने विद्यार्थी, ट्यालेन्ट विद्यार्थीहरू जस्तो छ है हाम्रो बाबुहरू।
उदाहरण हामीले जान्ने है, सबै जान्ने है।
ल
के भन्नु त फेरि च्यानलको नाम
भाइले त मेरो च्यानलको नामै सोध्छ, एट the rate लेख त,
at the rate
Susan SUSAN Susan, अनि स्पेस नदिकन किराँती,
केमा
किराँती क्या, स्पेस नदिकन ती टाँसे, इङ्ग्लिसमै KIRATI
इङ्ग्लिसमै Kirati 741
7419 9। आमा यताबाट अर्को बब आयो। के हो नाम बबको चाहिँ? बोल्दैन त बब फेरि यार।
बुढो बब, बुढो बब के अरे हेलिकप्टरको
17 सिटे हेलिकप्टर। ल भाइहरू बाई गर्नु, बाई।
बाई।
ल बाई बाई। ल अब हामी 17 सिटी हेलिकप्टर लिएर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टाइको लागि अब सिधै भालुगौडीतिर जान्छौँ। अब हामी त्यतैतिर जाउँ है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू पनि 16 नम्बर चौरीदेखि परतिरपट्टि छ अरे। यहाँ कानु होटलमा मासु डेलिभरी गर्दाखेरि हाम्रो साथी टेम्पो ड्राइभर साथीभाइहरूले चाहिँ अब मेसेज क्यारी गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हामी हाँडी घोप्टो लिँदै सरसर्ती फर्किँदाखेरि चाहिँ अब हाँडी घोप्टेको बच्चाहरू पनि भिजिट गर्दै गर्दै आउँछौँ। अब चाहिँ हामी कहाँ जानु पर्यो भन्दाखेरि सिधै भालुगौडे, तर बेलचौरी हुँदै जानुपर्छ। 17 सिटी हेलिकप्टर चाहिँ अब यताबाट जाँदैन होइन, खोलाकाबाट जाँदैन होइन, अब यतैबाट जानुपर्छ हामी चाहिँ। अब हामी सरसर्ती भालुगौडेतिर जाउँ है, बेलचौरी हुँदै जानुपर्छ। भालुगौडे जानुभन्दा अगाडि चाहिँ अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू चाहिँ हेरेर गइहालौँ न त भनेर चाहिँ अब बाटो यही हो। हाँडी घोप्टेको बच्चाहरू हेर्नु आएको। जस पाठा त्यस्तो ठुलो छैन, ठिक ठिकै हो। वनस्पति खाएको हाँडी घोप्टेको बच्चाहरू यस्तो यस्तै नै हुन्छ है। दानाहरू खुवाएको चाहिँ चिल्लो चिल्लो सलक सलक परेको हुन्छ भने वनस्पति खुवाएको चाहिँ फुस्रो हुन्छ, हेर्दा चाहिँ नराम्रो, तर पाल्नुको लागि चाहिँ एकदम राम्रो हुन्छ यो खालको सुँगुर चाहिँ। किनभने भोलिको दिनमा लगेर हजुरहरू घट्दैन पनि। अब तर चिल्लो चिल्लो हेर्दा राम्रो देखिने चाहिँ लगेपछि फेरि वनस्पति अब घिच्दैन, नघिचेपछि पाठा लच्किने बिग्रिने हुन्छ होइन। मदर्सको पनि अनुहार चाहिँ परेकै रहेछ। पहिलो बेत हो यो, पहिलो बेत रहेछ पाठा चाहिँ। किनभने पहिलो बेतको पाठाहरू अलिक मसिनो मसिनै नै हुन्छ, त्यस्तो ठुलो पनि हुँदैन। अब के कति दाम राख्नुभएको छ दिदी? खै मालिक यसको? अनि उयोहरू आँडे फोको छैन दिदी? आँडे फोको हेर्दा अब दुइटै देखिन्छ कि, कुनै कुनै त फेरि एउटा मात्रै हुन्छ। एक मुखे रुद्राक्षको दाना जस्तो पो हुन्छ। त्यस्तो पनि हुन्छ होइन। पाठा मसिनो मसिनो रहेछ। मालिक चाहिँ कति जानुभएको छ? बोलाउनु भएको? ल बोलाउनु त। त्यही त होइन, यस्तो 2 महिना त पुग्नु आँटेको कि। अब यो पहिलो बेतको पाठाहरू यस्तो नै हुन्छ, नत्र अब दोस्रो तेस्रो बेतको भए त यो अब 15 गते 2 महिना पुग्ने पाठा निकै ठुल्ठुलो हुनुपर्ने हो साथीहरू होइन। अब पहिलो बेतको पाठा यस्तै हो, मसिनो मसिनै छ। अब नेक्स्ट अर्कोचोटि चाहिँ यसले अब राम्रै बनाउने रहेछ भनौँ न। माउ पनि मजाकै दुधालु खालकै रहेछ। माउ चाहिँ फेरि वनस्पति घिचाको पुरै नमस्ते हुन्छ ढाडहरू पनि है। अब दाना खुवाएको भए चाहिँ बवाल हुन्थ्यो। अब दाना खुवाउने भनेको चाहिँ हाम्रो लाउरे दाईको मात्रै पर फडानीमा अन्न खुवाएको माउ पनि बवाल हुन्छ। ढ्याप्प ढ्याप्प परिरहेको पाठाहरू पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हुन्छ। तर लगेर पालेपछि चाहिँ फेरि योभन्दा साह्रो चाउरी पर्छ है साथीहरू। तर यसलाई चाहिँ अब वनस्पति घिचाको पाठालाई चाहिँ अन्नहरू अलिक घिच्नु पायो भने फेरि यो पाठा चाहिँ फेरि त्यस्तै भएर मौलाएर पनि आउँछ। यो ठाउँलाई के पो भन्छ दिदी? 16 नम्बर चौरी नै भन्छ यसलाई पनि। 16 नम्बर चौरी कता हो कता भनेर अस्ति नै खोज्दा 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 पागल ठिस गजनी जस्तो भएर दिदी म 16 नम्बर चौरी यहाँ रहेछ थाहा छैन।
बुधबारे लेटाङै हो नि।
बुधबारे लेटाएकै हो नि यो त होइन। ल अब दाइले आएर चाहिँ फेरि दाम कति भन्ने हो, फेरि मालिकले भाइले अब अरट्टै हुने गरी भन्ने हो कि बा मेरो दिदी
भाइले चिया पानी के चिया पकाइदिनु, चिसो पानी।
चिया नखाम मेरो दिदी होइन भयो। हाम्रो त्यहाँ टेम्पुवाल साथीहरूले पो भन्नुभयो क्या, त्यहाँ सुँगुर छ एकपल्ट हेरिदिनु नि हाम्रै साथीभाइको हो भनेर भनेपछि अनि अब दाइ भाउ चाहिँ छैन अहिले, फेरि अब गुणगुणमा खोरखोरमा गएपछि सुँगुर पाठाको दाम महँगो भन्ला, प्रेसर सुगर त छैन हामी दुईजना दाजुभाइलाई नै अब पुकुलुक्क हुने गरी दाम भन्यो भने त बिहोस भयो नि त होइन बोजू? डान्स गर्दा नाच्दाखेरि पनि त जस्तो ताल छ त्यही अनुसार नाच्नु पऱ्यो नि त, हो कि होइन भन्नु त? अब अहिले त्यति भाउ चाहिँ छैन, अब बुझौँ भाइले के कति भन्छ होइन। अब मुद्दा मिलो भने चाहिँ शनिबारको दिन सर्लक्क लान्छु फेरि यो हाँडी घोप्टेको बच्चाहरूलाई। ल ठ्याक्क भन मेरो भाइ, मुद्दा मिलाएर भन। अब तिमी पनि यङ जेनेरेसन नै भाइ हौ होइन, डाइनोसरको पालाकोहरूसँग चाहिँ गाह्रो हुन्छ व्यवहार गर्नु। अब तिमी बुझ्ने मान्छे हौ, लु भन दाम कति दिनु?
सबै आठै लानुपर्ने हो।
एउटा लड्की त छोड्नु, मदर्स भाग राख्नु पऱ्यो नि त। हो त भाइ राख्नुपर्छ। 7वटा भनेपछि एउटा छोडेर 7वटा। यो लेडिजहरू चाहिँ
बुच्चा छ,
चारवटा बुच्चा चारवटा भुनीमा अब चारवटा
त्यही त एउटा भुनी छोडिदिनु।
7वटा होइन। कतिमा लैजाऊँ त हौ भाइ? यो शुक्रबार लान्छु कि शनिबार लान्छु कि बिहान भाइ? पाठाको रेट चाहिँ छैन भाइ, हेर हामीलाई पनि मुख लाग्दैन भन्नु। अब हामीले बेच्दा पनि त्यसरी नै बेच्ने हो। अब जस पाठा त्यस्तो नराम्रो पनि होइन, ठिकै हो। पहिलो बेतको पाठा होइन, यतिको अनुहार परेको हो, माउ दुधालु नै रहेछ। यतिको पाठा बनाएको माउले
छोडिदियो 500 रुपियाँ गोटा सुद्धा पाखा भएर छोडिदियो क्या
500 भन्छौ, 100 रुपियाँ कोटाले किनेर 150 रुपियाँ कोटाले बेच्नु थालेको मैले लकडाउन पछि। अब यसो गर न भाइ, 7वटा दिँदाखेरि 15,000 दिन्छु ल भाइ। 7 दुना 14, 1 15, के गाह्रो भन्नु भाइ। म त यहाँ टिकटकमा लाएर बेच्छु 2500 रुपियाँ कोटाले बुच्चा, यत्रो यत्रो बुच्चाहरू हो भाइ। अब यो लड्की त झन् किन्नै खोज्दैन कि बुच्चै बुच्चा देऊ भने लगिदिन्छु। गाह्रो होइन भाइ, अहिलेको स्थितिमा तिमीलाई गाह्रो होइन, एकदम राम्रो दाम दिएको मैले। तिम्रो सरदर लेडिज जेन्ट्स 2100 कति पर्नु जान्छ हौ।
अब यो लड्कीहरू त बिक्री नै हुँदैन भाइ। अनि खाने अब बुच्चाबाट खाने हो। अब बुच्चा पनि यहाँ
भोलि त अनि 1500 रुपियाँ।
फ्याँक्नुपर्छ नि। हिजो अब शनिबारको दिन अब भुनी योभन्दा ठुल्ठुलो भुनी भाइ होइन, हामीहरूले 2000 कोटाले बेच्दाखेरि पनि बिक्री नभएको भाइ होइन। ठिकै छ, भाइको सोचाइ पनि राम्रो हो, भाइले भनेको पनि। ल साथीहरू, अब यहाँ भाइसँग मुद्दा मिलेन होइन, जस पारा ठिक ठिकै हो। अब बजार भाउ छैन, I'm so sorry, दाम लाउन सकिनँ। मैले चाहिँ 15,000मा 4टा बुच्चा 3टा भुनीमा आएको थिएँ भाइलाई। अब भाइले अलिक दिन पाल्छु बरु दाइ, अलिक दिनपछि लानु नि पनि भन्नुभयो होइन। अब गाडाङ गुडुङ पनि गर, पानी पनि पर्ला जस्तो। ल दिदी लाग्यौँ ल। अब मुद्दा मिलेन त अनि अब हामीले पनि लगेर बल गरेर मात्रै भएन मेरो दिदी। मैले 15,000 दिन्छु भनेको क्या, 7वटाको 15,000 दिन्छु भनेको। भाइ अब बोल्दै बोल्नु भएन। अब त्यति भनेपछि अब मैले पनि कुरा बुझ्नु पर्यो। गाडाङ गुडुङ गर्दैछ, सुँगुर लिनु भालुगौडे जानुपर्ने दिदी। भालुगौडे जाँदै गर्दा चाहिँ हाम्रो त्यो टेम्पोवाला साथीभाइहरूले भनिदिएर मात्रै आएको क्या म यहाँ। अनि जाउँ न त एकपल्ट हेरिदिनु नि भाइ पनि भन्यो, बाटो यही पर्छ, गएर हेरिदिउँ न भनेको। अब पाठा नि यस्तो क्या दिदी, यतिको दाम पनि दिएको हामीहरूले। यो पाठा एउटा बराबर तपाईँको 2100 रुपियाँ कोटा लगभग पर्नु गयो क्या, 2100 कति पर्नु जान्छ हौ, त्यति पर्नु गयो।
एउटा बराबर कति पर्छ?
अब योभन्दा ठुलो बुच्चा त मैले 2500मा बेच्नुको लागि टिकटकमा लगाएको, कीर्तिमानको मान्छेले लिने भएर अहिले एकछिनमा पुऱ्याइ पनि दिनुपर्ने 2500मा। अब त्यसरी बेच्नु परेको छ मैले त।
योभन्दा सानो भुँडी उल्टो माथिल्लो 5,500मा ल्याएको उति पर्छ।
ए नाना ल्यायो होला कि पहिले ल्यायो। अब अहिले तपाईँको 5,500, 5,000मा त मैले 3टा पनि बेचेँ, 2टा बुच्चा एउटा भुनी यत्रो यत्रो पनि बेचेको 2 हप्ता अगाडि टिकटकमै लगाएको छ, हेर्नु न।
7.5।
1000 रुपियाँमा भुनी लानु नमानेर मैले उहाँलाई चाहिँ बहिनी अब यस्तो तातो घाममा तिमीहरू 1000 रुपियाँको त एउटा होटलमा चिसो खानु पस्यो भने पनि सिद्धिन्छ बहिनी, अब त्यो चिसो त खाएर सिद्ध्याउँछु, एकछिन मुखको स्वाद दिमागलाई ठन्डा मात्रै हुन्छ, तर यो भनेको रोप्यो भने फल्छ, रोपेको भने रोप्यो भने रोपेको रोपेको हुन्छ भनेर मैले जबरजस्ती त्यो बहिनीलाई किन्नु लगाएको 1000 रुपियाँमा यति मजाको बनाएको छ अहिले पाठा। यस्तै यस्तै खालको फेरि पाठाहरू त्यस्तो क्या। ल दिदी, लु ल भाइ, ल मुद्दा मिलेन अब होइन। अब साथीहरू अब यस्तै हो व्यापार भनेको। अब हामी चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे लिने अब सर सर्ती सिधै कहीँ पनि ब्रेक नलाइकन जाउँ। ल भाइ, ल ल ल, कहीँ पनि ब्रेक नलाइकन हामी सिधै भालुगौडीतिर जाउँ है। फाइनली हामी चाहिँ अब हाँडी घोप्टे लिनु लागि हाम्रो 17 सिटी हेलिकप्टर पनि भित्रै छिराइसकेको छौँ है साथीहरू। अब हाँडी घोप्टे लिनु लागि हामी खोरतिर जाँदैछौँ। खोर चाहिँ अलिक पर, निकै परै छ। हजुरहरूलाई अस्ति नै पनि भिजिट गराइसकेको छु मैले होइन, धेरै पर हो, निकाल्नु अलिक गाह्रो गाह्रो नै हुन्छ। अब खोर टाढो भएकोमा चाहिँ सुँगुर झिक्नु झ्याउने हुन्छ, त्यही पनि गर्मीमा है, पानी पनि पर्दैछ, सिमसिम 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 घाम पनि लागिरहेको छ। अब यतिखेर चाहिँ हामी सानोमा घाम र पानी पर्दाखेरि चाहिँ स्यालको बिहे हुँदैछ, तर कहाँ हुँदैछ होला भनेर चाहिँ हामी कहानी गरिहिँड्थ्यौँ। अब स्यालको बिहे भइन रहेको होला साथीहरू, कहाँनिर है भएको थियो थिएन त्यो चाहिँ थाहा छैन, तर सानोको याद चाहिँ आउँछ मलाई है, हजुरहरूलाई पनि आउँछ होला। अब डाइनोसर पनि अब यो हप्ता होइन, अब आउने हप्ता लाने डाइनोसर मेरो यही हो। अस्ति दिदीको किनेको 32,000 मुद्दा मिलाएको डाइनोसर। अब यसलाई चमाचम तरिकाले अब भोलिको लागि चाहिँ माथि शिक्षा विकास स्कुल जाने बाटोपट्टि आमाको किनेको हो 39,000मा, 1,000 बैना दिएको थियो, 40,000 भन्दै हुनुहुन्थ्यो आमाले पनि। अब भोलि डाइनोसर बवाल छ फेरि, भोलिको डाइनोसर चाहिँ पर्सि काट्ने। अब त्यो चाहिँ अब लेटाङ नगरपालिका पनि एकचोटि भिजिट गराउनु पर्ला, पुरा घुमाउनु पर्ला क्या।
ससुराली खलकहरूलाई चाहिँ अब देखाउनुको लागि भए पनि हामी लिनु आएको सरी हाँडी घोप्टे चाहिँ माउ पाल्नु लाने अरे भाइले, त्यो भएर चाहिँ अब लानुको लागि आएको। तर निकै पर है यहाँबाट लाँदा यस्तो कि नाना, यो त नि काट्नुभन्दा पनि मलाई चाहिँ माउ पाल्नुको लागि पनि लगोस् भन्ने पनि भएको थियो होइन।
माउ पाल्ने भाइले यो माउ पाल्ने, माउ पाल्नु
अनि अब यो काट्दाखेरि पनि यसको मासु फेरि त्यस्तो राम्रो आउँदैन क्या अहिले उमेर नपुगिकन।
काट्नु माउ पाल्नु नि यसलाई। यो अलिकति खानेकुरा भने छिटो बिर लाग्छ, खाने भुसहरू मात्रै खान्छ कि त्यही भएर पनि होला।
अनि यसले लगेन भने पनि म लान्छु भनेर मैले लु होस् भनेर किनेको सुँगुर भयो त। बवाल छ हिल्ला डाइना। यो चाहिँ कोरली हो, स्विट 16कै हो हिरोनी। यो चाहिँ पाखरी बासे प्योर माउ पाल्नलाई एकदम लायकदार, हातमै आउँछ, मजाको छ सुबानी। यसको मदर्स चाहिँ अहिले अलिकति बिरामी भयो जस्तो भएको छ अरे, चारो खाएको छैन अरे,
यसले चारो अलिक राम्रो खाएन हिजोदेखि, हिजो फुड पोइजन भयो यसलाई सट्टै।
फुड पोइजन भमिट गरेको थियो अरे नाना।
अँ यहाँ यहाँ मम्मी गरिरहेको थियो नि,
तर त्यस्तो हुन्छ, हाम्रो सुँगुरलाई पनि त्यस्तो भएको थियो, गर्मीले पनि हुन्छ होला हौ नाना त्यस्तो चाहिँ। हाम्रो सुँगुरलाई पनि त्यस्तो भयो हुन्थ्यो, तर चारो अलिअलि खान्थ्यो, भमिट पनि गर्थ्यो। हेर्नु त आम्मामा यस्तो मजाको छ माउ।
अलि भएपछि
ल साथीहरू कोही किन्ने हुनुहुन्छ भने चाहिँ है सम्पर्क गर्नु भनेर मैले हजुरहरूलाई प्रायः भनिरहेको थिएँ। माउ 6.5 फिटभन्दा लामै छ, मजाको छ माउ।
चारो अलिकति त खाएको हो कि होइन,
अलिअलि घिचेको रहेछ त चारो त,
थोरै खायो कि ल नडराउनु न भन्दा त
थोरै खायो। ल अब यतापट्टि चाहिँ अब हाम्रो विदुर किराँतीले कारवाही गरिसक्ने भयो। ए नाना ढोका त खोलौँ होला ल, हिँडाउँदै लानुपर्छ होला हौ।
मैले भन्दाखेरि चाहिँ होइन उचाल्नुपर्छ भन्नुहुन्छ त।
होइन बा उचाल्दा हुन्छ कि भनेको नहुने रहेछ।
ए त मेरो तान्ने भयो नि,
ल साथीहरू अब चाहिँ हामी लोड गर्नुपर्ने हुन्छ है। आइज अब हिरोनी यसको आइ चाहिँ लामै रहेछ भन्ने कुरा बुझियो है।
माउलाई नै लाने भयो। आइज
ल आइज कान्छी, आइज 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 न आइज, नलजाइकन आइज त।
आइज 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 मम्मी आइज।
अब तँलाई त लगेर यहाँ विदुर काकाले पाल्छ पो त तँलाई, विदुर काकाले मम्मी बनाउँछ, अनि तेरो चाइल्डहरू हुन्छ, तँ पनि अनि तेरो आमा जस्तै हुन्छस् कि, अनि तँलाई थाहा हुन्छ आमाको माया भनेको कस्तो हुन्छ भने छोराछोरीलाई कति माया गरेको हुन्छ हगुइनी।
ऊ त्यो बिरामी भएर त उठेर हेर भनेको थियो,
बिचरा अब मेरो छोरी लगो भनेर होला यसले पनि हेरेको। अब के गर्नु साथीहरू, अब संसारको नीति नियम नै यस्तै हो होइन।
हेर त्यसले पनि उठेर अघिसम्म त्यहाँ ऊ टेकेकै थिएन,
अब यसलाई अब हामीले लानै पर्ने हुन्छ है। अब टेन्सन नलि त बस, अब तेरो पनि नम्बर लगाइदिनु त खोजेको हो नि, के गर्छस् त अब, तेरो नम्बर लागेन।
यहीँ बस्नु पऱ्यो।
मैले धेरैलाई भिडियो बनाएर पनि लगाइदिएको छु। त राम्रो छेस्, ज्ञानी छेस्, सुबानी छेस्, बच्चाहरू राम्रो दिन्छेस्, हुर्काउँछेस्, तेरो पनि नम्बर चाहिँ लाग्छ कि नक्कली, लिपस्टिक पाउडर चाहिँ अलिक लगाएर बस। अब तेरो छोरी लाँदैछु, गुनासो नगर, लु बिस्तारो तान्दै लैजाउँ ल।
आइज अब यो तान्दा त के आउँछ होला, आइज आइज
लु हिँड हिँड कान्छी, लु हिँड हिँड बिस्तारो, क्याटवकमा हिँड, क्याटवकमा, यसलाई क्याटवकमै हिँडाउनु पर्छ।
आइज।
लु हिँड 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 कान्छी हिँड।
ए अहिले खालासमा गएर उही खानु मर्ने गरी त्यो माउ चाहिँ भएदेखि सरासर नै हिँड्छ बाटो लाग्छ।
उहाँ त यसले फेरि यो चाहिँ लु लु बिचरालाई साथीहरू हेर्नु त आमाको माया कस्तो हुन्छ है।
त्यो त
संसारमा सबै थोक किन्नु पाइन्छ पैसाले, आमा किन्नु पाइँदैन भने चाहिँ सायद होला पनि।
अलिक सन्चो नहुँदा पनि उसले उठेर हेऱ्यो,
बिचरा बिरामी छ यो पनि, र पनि हेरिरहेको छ उसको बच्चालाई है। के गर्नु साथीहरू, त्यस्तै हो।
कहाँ लगेको त भनेर है यसले हेरेर हो फेरि। आऊ आइज आइज
केलाई पनि म लैजाऊँ हौ,
लानु।
यो मदर्सलाई नि म त त्यस्तो भयो कहाँ अट्दैन नि त्यसमा त नानाले फेरि। यो भरैतिर कुरा गराउनु हुन्छ, राम्रो भयो भने म पनि लगाएर लगाइदिनु पऱ्यो क्या, नत्र यो मैले पाल्नु हुन्छ त्यही नाना। यो यसले लगेन भने यसकोमा अब एउटा मात्र रह्यो सुँगुरै, त्यही माउ मात्रै।
अँ यसलाई बिर लाउनु खोजेको, बिर
दिउरोको छ क्या यसको चाहिँ। फेरि यसलाई मजाले स्याहार्छ पनि। यसको नि पछि तपाईँलाई नाना 1.5-2 महिनापछि यसको भिडियोमा गरेर फेरि तपाईँलाई देखाइन्छ, तपाईँ छक्क पर्नुहुन्छ। यसले पनि राम्रो स्याहार्छ क्या सुँगुरहरू चाहिँ। ल ज्ञानी नै रहेछ, क्याटोकमै हिँड्दैछ केटी। हिँड्न हिँड, नलजाइकन हिँड त। तँलाई त 17 सिटे हेलिकप्टर लगेर तँलाई पुरै गटङटङ तेरो लागि उहाँ घर पनि दामी बनाइदिएको छु। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे अब मदर्स बनाउनु लागि चाहिँ हाम्रो विदर किराँतीले चाहिँ किनेर अब हामी गटङटङ यसलाई भालु गौडेबाट अब लेटाङतिर लाँदैछौँ पाल्नुको लागि है। अब 17 सिटे हेलिकप्टरमा चढ्नु पनि पायो यसले, जस खुसी नै छ। अब 17 सिटे हेलिकप्टर लिएर डनडनाएर लेटाङ पुग्नुपर्ने साथीहरू। अब त्यहाँ पर बाँसघारीदेखि यसरी डोर्याउँदै डोर्याउँदै ल्याइयो, पसिनै पसिना पनि भयो साथीहरू। ल मेरो भ्लगमा केही कमी कमजोरी त्यस्तो त्रुटि छ भने चाहिँ हजुरहरूलाई भनिरहेको छु, प्रत्येक भ्लगमा मलाई कमेन्ट कुदाइदिनु होला, तपाईँको यो चाहिँ अब गलत छ, यसलाई चाहिँ सच्याउनु होला भनेर। र हजुरहरूले पनि मेरो भिडियोहरूलाई चाहिँ स्किप नगरी हेरिदिनु होला अनि लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।